अब अर्को आउनुहोस् अयुबको किताबमा। यो बाइबलमा यो प्रिन्सिपल चाहिँ it runs throughout the scripture, त्यसले गर्दा तपाईँले हेर्नुहुन्छ। अयुबको किताबमा आउनुहोस् एक अध्यायमा। अनि यो बुझेपछि अन्त म तपाईँलाई अर्को जग्गामा लान्छु है। त्यो समय बाँच्यो भने, बाँचेन भने भोलि हामी कन्सिडर गर्छौँ। अब यहाँ अयुब चाहिँ एकदमै धनी मानिस थियो। भजनको किताबभन्दा जस्ट अगाडिपट्टि त्यो किताब आउँछ। एकदमै धनी, कति धनी? एक अध्यायको यहाँ पढ्दैछु 3 पद, तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हलगोरु, 500 गदनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। बिल गेट्स जस्तै हो त्यति बेलाको समयमा हेऱ्यो भने मान्छे भयङ्कर धनी हो। अनि कति धेरै धन सम्पत्ति थियो, 10जना छोराछोरी थियो। तर एक दिन के भयो, यता हेर्नुहोस् त मलाई, एक दिन बेटिङ भयो के, बेटिङ अझ स्टेक भयो। हुँदाखेरि शैतानले गएर माथि भन्यो, म अब्राहमको धन सम्पत्ति खोसिदिन्छु, स्वास्थ्य खोसिदिन्छु, छोराछोरी खोसिदिन्छु भन्दाखेरि जा, पर्मिटेड, अनुमति छ जा, तर त्यसले मलाई कम्प्लेन गर्दैन भन्दाखेरि साँच्चै नै एकैछिनमा कति पनि होइन, यहाँनिर एक अध्यायको 15 पदमा आज उसको नोकरहरूलाई तरवारले मार्छ। 16 पदमा जाँदा आकाशबाट आगो झरेर भेडा बाख्राहरू मर्छ। 17 पदमा जाँदा कल्दीहरूले आक्रमण गरेर ऊँटहरूलाई मार्छ। त्यहाँदेखि 19 पदमा जाँदाखेरि आँधी बतास आएर घर ढल्छ, 10जना छोराछोरी मर्छ। हेर्नुहोस्, एउटा नोकर मात्रै बाँच्छ। त्यस्तो अवस्था हुँदाखेरि अब यहाँ तपाईँले दिदीबहिनीले भन्नुहोस्, अयुबले पाउँदैछ कि गुमाउँदैछ भन्नुहोस्? गुमाउँदैछ। त्यो त अब यस्तो केही जिरो भयो त, एकदमै जिरो हुँदाखेरि उसले के गर्यो? वर्सिप गर्यो भनेर 20मा लेखेको छ। दिदीबहिनीले पढ्नुहोस् कसैले,
तब अय्यूब उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे।
वर्सिप the lord. 21 पदमा पढ्नुहोस् त, रियाक्सन के रहेछ
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले नै लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
हेर्नुहोस्। तपाईँ दुई जग्गा भेट्नुभयो, उपासना भन्ने अथवा दण्डवत भन्ने चाहिँ दुई जग्गा भेट्नुभयो। म तपाईँलाई 4 जग्गा बताउँदैछु, अरू कहीँ पनि भेट्दैन बाइबलमा। होल यस्तो यो ओल्ड कोभेनेन्ट न्यू कोभेनेन्ट दुइटै जुदाएर मात्रै बाइबल हुन्छ, कहीँ पनि भेट्दैन। त पहिला चाहिँ अब्राहमले छोरा गुमाउनु पर्दा त्यसलाई वर्सिप भन्यो। त्यहाँबाट अयुबले फेरि सब कुछ गुमाउँदाखेरि त्यो परिस्थितिमा उसले जुन चाहिँ काम गर्यो त्यसलाई दण्डवत भन्यो। भन्नु मतलब चाहिँ मेरो केही कम्प्लेन छैन, you have every right to give it, you have every right to take it away भनेर उसले भन्नु मतलब चाहिँ यहाँ त्यस्तो हाइटसम्म क्रिस्चियनलाई पुग्नु भन्दैछ हो। अब दोस्रो सामुएलको किताबमा आउनुहोस्। दोस्रो सामुएलको किताब 12 अध्यायमा आउनुहोस्। 12 अध्यायमा, 12 अध्यायको 15 पदको हेडिङमा के लेखेको छ शीर्षकमा? दाउदको यो बालक मर्यो। हेर्नुहोस् त, यहाँनिर एउटा बालक थियो उसको, अनि त्यो बालक चाहिँ जन्म्यो भनेको छ कि मर्यो भनेको छ? मर्यो भन्दैछ। अनि जब बालक मर्यो, हेर्नुहोस् सबजनाले, बालक दिएको थियो प्रभुले, बालक एउटा राम्रो काखमा बालक दिएको थियो, त्यो बालक मर्यो। अनि मर्दाखेरि चाहिँ उसले के गर्यो अरे भन्दाखेरि चाहिँ 20 पद पढ्नुहोस्, इङ्ग्लिसमा दिदीबहिनीले पढ्नुहोस् न, 20 verse 20
Then David arose from the earth and washed and anointed himself and changed his apparel and came into the house of the Lord and worshipped. Then he came to his own house, and when he retired, they set bread before him, and he did eat.
देख्नुभयो? हेर्नुहोस् त, अब फेरि 3 जग्गा दोहोरियो। वर्सिप भन्ने चाहिँ कहाँ लेखेको रहेछ भन्दा दाउदले छोरा पाउँदा कि गुमाउँदा? गुमाउँदा। त्यसले गर्दा अब सुन्नुहोस्, अब हामीले पनि हाम्रो छोरा छ अरे, छोरा गुमाउँदाखेरि वर्सिप गर्नु पर्यो भनेर अब कहिले मेरो छोरा 80 वर्ष पुगेर जान्छ भनेर पर्खिनु पर्दैन। तपाईँले दिनभरिमा धेरैवटा कुरा गुमाउनुहुन्छ, धेरैवटा कुरा गुमाउँदा हराउँदा। अब जस्तो तपाईँको मोबाइल फुट्यो, आइफोन किनेको छ राम्रो खालको, तर आइफोन ठक्कै फुट्यो भने मोबाइल आउँदैछ कि जाँदैछ भन्नुहोस् न? त्यति बेला पनि thank you lord, म जन्मेर आउँदा आइफोन लिएर आएको थिइनँ, हो, मेरो मोबाइल अहिले जाँदैछ, thank you भन्यो भने अलिकति भए पनि तपाईँ के हुन्छ? वर्सिपर भन्नुहोस् न। अच्छा, मोबाइल त जाँदा मान्छेले भन्छ अर्को महिना किनिहाल्छु भन्छ, लोनमा पनि पाइहाल्छ, हो, यहाँ त अब इन्स्टलमेन्टमा पाउँछ नि त। तर तपाईँको इज्जत गयो भने, इज्जत भन्नुहोस् त, इज्जत त फेरि मोबाइलभन्दा ठुलो हो। इज्जत भने के भनेको भन्दा चाहिँ, जस्तो अब ब्रदर सामेल गुरुङलाई कसैले भन्यो अरे, उहाँको इज्जत सम्मानलाई कसैले आज घरमा ब्याकबाइटिङ गरिदियो अरे, उहाँको रेपुटेसनलाई खाइदियो अरे, सम्मान भन्छ नि, प्रतिष्ठा मर्यादा भन्छ नि, उहाँलाई इज्जत दिएन अरे, भोलिको दिन आज उहाँलाई पुलपिटबाट निकालेर ऊ तल बस्ने बनाइदियो अरे, उहाँले केही भुल गरेको छैन भने उहाँको इज्जत गए गएन भन्नुहोस् न अलिकति। तर जन्मेर आउँदा पुलपिट बोकेर आएको थियो, फेरि भन्नुहोस् त, हो। त्यसले गर्दा उहाँकोमा यो अन्डरस्ट्यान्डिङ हुन्छ, म जन्मेर आउँदा पुलपिटमा बसेर आएको त होइन, म त जन्मेर आउँदा त नेकेट आएको, म त केही नलिकन आएको, एक दिन फर्केर जाँदा उहाँले पुलपिट बोकेर जान्छ? जाँदैन। त्यसले गर्दा मलाई जहाँ राख म ठिकै छु भन्यो भनेदेखि चाहिँ हो सामेल गुरुङ चाहिँ वर्सिपर रहेछ भन्छ चालमा। तर यसको बारेमा निकै लडाइँ पर्यो, टाङ्डा र डुङडुङ भयो, चर्च छुटेला जस्तो भयो भनेदेखि चाहिँ वर्सिपर रहेछ? होइन, होइन, वर्सिपर होइन। त्यसले गर्दाखेरि हामीले यस्तो इज्जत सम्मान जाँदाखेरि लु मैले भनेको हो कि हेर्नुहोस् त, यहाँनिर भजनको किताब 7 अध्यायमा दाउदले कस्तो राम्रो बुझेको थियो वर्सिपलाई, हो। भजनको किताब 7 अध्याय, इज्जतको पछाडि जानु हुँदैन, कतिचोटि हाम्रो इज्जत पनि जान्छ। 7 अध्यायको 4 पद, 5 पद, 6 पद पढ्नुहोस्। साम एकछिन ल, सबैले पल्टाइसकेपछि साम 7 4 5 6 पढ्नुहोस्। अब
मसँग मिलापमा बस्नेलाई बदलामा मैले खराबी गरेको छु भने बरु जो बिना कारण नै मेरो शत्रु भएको छ त्यसलाई मैले छुटाएको छु। शत्रुले मेरो प्राणको खेदो गरोस् र यसलाई पक्रोस्, त्यसले मेरो ज्यानलाई भुइँमा कुल्ची पारोस् र मेरो इज्जत धुलोमा मिलाओस्।
ल हेर्नुहोस् त, दाउद इज्जतको पछाडि रहेछ भन्नु सबजनाले, खोइ त बोलेको हौ, छुट्टी गर्ला जस्तो भयो त। दाउदले के भन्यो? मैले कसैलाई राम्रो गरेँ, उसले मलाई नराम्रो गर्यो, तर पनि मैले उसलाई छुटाएँ, म उसको लागि प्रार्थना गर्छु। तर उसले मलाई राम्रो गर्दा गर्दै मैले उसलाई नराम्रो गरेको रहेछ भने चाहिँ मेरो इज्जत चाहिँ केमा मिलाओस्? धुलोमा भन सबजना, मलाई कुल्ची मिल्ची पारोस्। I am not after reputation भन्दैछ, मलाई चाहिँदैन भन्छ। यसलाई भन्छ वर्सिपर हो। त्यसले गर्दा हामीले त्यहाँ एउटा कुरा हेऱ्यौँ। तर सावल भन्ने मान्छे चाहिँ मलाई इज्जत गरिदिनुहोस्, मलाई इज्जत गरिदिनुहोस्, चर्चमा मलाई इज्जत गरिदिनुहोस्, मान्छेको बिचमा मलाई इज्जत गरिदिनुहोस् भन्थ्यो। ऊ चाहिँ जहिले इज्जतको पछाडि थियो, चौकीको पछाडि थियो, ऊ चाहिँ वर्सिपर होइन। त्यसले गर्दा यहाँनिर पहिला सामुएलको किताब 15 अध्यायमा आउनुहोस्, उसले चाहिँ इज्जत खोजेको छ। त्यसले गर्दा दाउद चाहिँ किन सस्टेन गर्यो भन्दा ऊ चाहिँ धुलोमा जानुको लागि पनि रेडी थियो, केही कुरो गुमाउनुको लागि पनि रेडी थियो। तर सावल चाहिँ त्यस्तो थिएन। पहिला सामुएलको किताब 15 अध्यायमा आउनुहोस्, उसले भन्छ पहिला सामुएल 15:30 पदमा उसले पनि भुल गर्यो, पाप गर्यो, तर उसले पाप चाहिँ मानिलियो, तर still he wants to retain his reputation. लु 30 पद पढ्नुहोस्, 15:30 पद, फर्स्ट सामुएल 15:30।
तब उनले भने, मैले पाप गरेको छु, तैपनि म तपाईँलाई बिन्ती गर्छु, मेरो प्रजाका बुढा प्रधानहरूको सामु र इजरायलको सामु मलाई सम्मान दिनुहोस्।
इज्जत खोज्दैछ कि छैन भन्नु सबजनाले? इज्जत खोज्ने क्रिस्चियन हुनु हुँदैन हामी जहीँ जाँदा पनि हो। त्यहाँदेखि
अनि फेरि मसितै फर्कनुहोस्, म परमप्रभु तपाईँका परमेश्वरलाई दण्डवत गर्न सकूँ।
हेर्नुहोस् त, त्यसले गर्दाखेरि त्यसरी दाउदले के गर्यो, प्रभुलाई त्यसरी सम्मान गर्यो है। कस्तो राम्रो कुरा। अब दोस्रो सामुएलमा आउनुहोस्। अब लास्टमा एउटा बताउँछु वर्सिप भनेको कुरा के हो। दोस्रो सामुएल 16 अध्यायतिर पाउँछ।
अब दाजुभाइलाई सोध्छु ल, अलिकति इन्टरेक्टिभ होस्, अलिकति एक्टिभ होस् भनेर। फर्स्टमा कसले वर्सिप गर्यो? छोरा पाउँदा कि जाँदा? अब दिदीबहिनीले भन्नुहोस्। सेकेन्डमा कसले वर्सिप गर्यो? अयुबले भन्नुहोस्। पाउँदा कि जाँदा? के के जाँदा दिदीबहिनी भन्नुहोस्? धन सम्पत्ति पनि गयो, हेल्थ पनि गयो, छोराछोरी पनि गयो, बुढी पनि एगेन्स्टमा भयो, क्रिस्चियनहरू पनि तिनजना आएर के भन्यो उसलाई? पुरा मुख छाडे। त्यस्तो लेखेको छ बाइबलमा हो। तेरो छोराछोरीले गर्दा यस्तो भएको भन्छ, त त गधा जस्तो मान्छे हो भन्छ, किसिम भन्यो। तपाईँलाई मैले अलि नबताएको भए त पुरा मुख छाडे क्रिस्चियनले। त्यस्तो मुख छाड्दाखेरि पनि अयुबले के गर्यो? वर्सिप गर्यो भन्दैछ जाँदा। अब थर्डमा कसले वर्सिप गर्यो दाजुभाइले भन्नुहोस्? पाउँदा कि जाँदा? जाँदा। के गयो उसको? हो, कति राम्रो। अब दोस्रो सामुएल 16 अध्यायको 30 पदमा अब दाउदले के गर्दैछ पढ्नुहोस् 30 पदमा। Second Samuel 15:30, Second Samuel 15:30।
So David went up by the ascent of the Mount of Olives and wept for 2 days, had his head covered, and went barefoot. And all the people who were with him covered their heads and went up, weeping as they went up.
अब सुन्नुहोस्, मलाई हेर्नुभयो बुझ्नुहुन्छ है। अब दाउद जन्मेर आउँदाखेरि केही लिएर आएको थिएन, हामी जस्तै हो। तर जन्मेर आइसकेपछि बिस्तारै बोनस पायो। के पायो? बोनस भनेको के के हेर्नुहोस्, खुट्टामा जुत्ता, दामी राजाको ड्रेस, दामी उसले बाजा बजाउनु जान्दथ्यो, गीत पनि दामी गाउँथ्यो, उसको लेख्ने कला थियो, दामी दामी गीतहरू लेख्थ्यो, कति भजन उसले लेखेको। त्यहाँदेखि पछाडि गएर राजाको ड्रेस भयो, छेउछेउमा भारादारहरू एकदमै स्याल्युट गर्ने मान्छेहरू थियो उसको, दामी सुनको चौकी थियो उसको, सिंहासन थियो, टाउकोमा मुकुट थियो। के थियो? जन्मेर आउँदा लिएर आएको कि जन्मिसकेपछि पाएको हो? अब त्यो पाएको थियो। तर यस्तो खालको एउटा स्टेज आयो, time came in his life, उसको टाउकोमा मुकुट पनि छैन, खुट्टामा जुत्ता पनि छैन, मोजा पनि छैन, जिउमा लुगा पनि छैन, अनि पातलो एउटा रुमाल ओढेर जङ्गलमा भाग्दै थियो अरे। त्यति बेला उसकोमा केही छैन, Almost he has lost everything in his life. त्यति बेला उसले के गरे अरे भन्दाखेरि चाहिँ 32 पदमा 32 पढ्नुहोस्।
अनि यस्तो भयो, जब दाऊद त्यस डाँडाको टाकुरामा पुगे जहाँ उनले परमेश्वरलाई दण्डवत गरे।
बस हेर्नुहोस्, अब अहिले उसले के गर्यो? वर्सिप भन्नुहोस्, उपासना भन्नुहोस्। अब भन्नुहोस्, पाउँदाखेरि कि गुमाउँदाखेरि गर्यो? हो, यति बुझ्यो भनेदेखि अब तपाईँले वर्सिपको मिनिङ बुझ्नुभयो। त्यसले गर्दा अब भरे भोलिदेखि हामीले संसारमा पाउँदैनौँ मात्रै, सुन्नुहोस् है, पाउँदैनौँ मात्रै, हामीले धेरैवटा कुरा गुमाउँदै जान्छौँ। 50 वर्ष पुगेपछि 35-36देखि हेल्थ डिग्रेड हुँदै जान्छ, स्वास्थ्य बिग्रिँदै जान्छ, डायबेटिक लाग्छ, कोलेस्ट्रोल जम्मा हुन्छ, मेरो जस्तो हार्टको स्ट्यान्ड लाउनुपर्छ, टाउकोमा कपाल पहिला थियो सबै गयो, हो, बुढो हुँदै जान्छ, अनुहारमा एक्ने हुँदै जान्छ, सबै एक्ने हो के भन्छ होइन, एक्ने भन् दिदीबहिनीलाई सोध्नुहोस्, अनुहारमा यस्तो खालको सानसानो आयो एक्ने हो के भन्छ होइन, त्यस्तो जान्छ सबै, एउटा ब्युटी हराउँदै जान्छ, सबै कुरा हराउँदै हराउँदै जाँदा त्यति बेला प्रभु thank you, म माटोको शरीरमा आएको, केही पनि ल्याएको थिएन, now I am slowly losing everything, thank you thank you भनेपछि you will be a worshipper. तर you have to begin, you have to start from that level. कमसेकम त्यो लेभलबाट अहिलेदेखि सुरु गर्नुपर्छ। अनि मैले अघि नमुना बताएँ, दामी मोबाइल पाउँदा होइन फुट्यो भने thank you भन्यो भने चाहिँ कम्प्लेन हुँदैन। यसरी हामी वर्सिपर हुन सक्छौँ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई सहायता गरेको।